दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ निर्मल रानाभाट सिर्जनशील समाज ब्यास 1 तनहुँका अध्यक्ष सुरज रानाभाट।
संस्थापक।
2062 सालमा यो संस्थाको स्थापना गरिएको हो र त्यसको अध्यक्षता उहाँले नै गर्दै आउनुभएको छ। खास गरी निर्मल रानाभाट 2025 सालमा बन्दीपुरबाट दमौली सदरमुकाम सार्ने क्रममा मारिनुभयो अथवा उहाँले शहादत प्राप्त गर्नुभयो। आज यही विषयमा निर्मल को हुनुहुन्थ्यो, कुन दिन चाहिँ त्यहाँ जमघट भयो, कहिले जाने सल्लाह भयो र के कसरी चाहिँ बन्दीपुर पुग्नुभयो र के कसरी उहाँले चाहिँ जीवन गुमाउनु पर्यो, यिनै कुरामा केन्द्रित रहेर हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद खनालज्यू। तनहुँ।
यहाँसँग मैले अघि बताएँ छोटो छोटो प्रश्नको होइन, छोटो प्रश्नको छोटो उत्तर मैले खोजेँ। निर्मल रानाभाटको ठेगाना बताउनुहोस् न अहिलेको।
धन्यवाद खनालज्यू। निर्मल रानाभाट तनहुँ जिल्लाको साबिक जामने गाउँपालिका वडा नम्बर 3, हाल म्याग्दे गाउँपालिका वडा नम्बर 2 थानसिङ निवासी हुनुहुन्थ्यो र उनको जन्म 2009 साल चैत्र 27 गते भएको।
हाम्रो आँखा चुट्नु पऱ्यो है, हाम्रो आँखा चुट्नु पऱ्यो है। अब निर्मल 16 वर्षको र त्यो बेलामा 16 वर्षे एउटा किशोर चाहिँ के कसरी बन्दीपुर जानेमा पर्नुभयो?
धन्यवाद खनालज्यू। यो त्यस बेलामा नेपाल सरकार, श्री 5 सरकार, तत्कालीन श्री 5 सरकारले मन्त्री परिषदबाट पास गरेर राजदरबारबाट समेत हुकुम परवानगी भएपछि बन्दीपुरबाट तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा स्थानान्तरण गर्नु भन्ने आदेश भएपछि तनहुँका सम्पूर्ण बुद्धिजीवी, राजनीतिक दलका प्रमुखहरू लगायत तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य गन्जेसिंह आले अनि पूर्व एमपी पदमबहादुर आले, तत्कालीन सभापति, जिल्ला सभापति, जिल्ला पञ्चायतका सभापति रामनाथ भट्टराई, उपसभापति तारापति भट्टराई, धनेश्वर रिमाल, मेघनाथ कैनी, मोतीकुमार श्रेष्ठ, रामचन्द्र पोखरेल, प्रधान पञ्च भोजराज खनाल, पुरुषोत्तम काफले, ताराप्रसाद श्रेष्ठ, पदमबहादुर बस्नेत, भीमबहादुर बस्नेत, तेजबहादुर पन्त, श्रीबहादुर गिरी, खड्गबहादुर अधिकारी, नरसिंहबहादुर दराई, मेघनाथ कोइराला, अमरराज कैनी, मेघनाथ कोइराला र अमरराज कैनी र बद्रीप्रसाद पण्डित, कृष्णप्रसाद वाग्ले, ब्रह्मदत्त तिमिल्सिना लगायत
मेघराज कोइराला। र मैले थपेँ डम्बर बहादुर अधिकारी, मैले थपिदिएँ है त यहाँलाई।
अनि तत्कालीन डम्बरबहादुर अधिकारी, दमौली का प्रधान पञ्च डम्बरबहादुर अधिकारी र तत्कालीन प्रमुख जिल्ला अधिकारी रामजी प्रसाद कोइराला समेतको नेतृत्वमा जिल्लाको सदरमुकाम बहुसङ्ख्यक जनताहरू कुनै पनि हालतमा सदरमुकाम सार्नुपर्छ भनी धेरै दिनदेखि सङ्घर्ष गरिरहेका थिए।
कहाँ भेला भयो उहाँहरूको?
अन्तमा 2025 साल कार्तिक 25 गते आइतबार बन्दीपुरमा सङ्घर्षले एउटा निर्णायक मोड लियो। यो जानुभन्दा, बन्दीपुरमा पुग्नुभन्दा अघि यो सम्पूर्ण तनहुँ जिल्लामा तत्कालीन 42 गाउँ पञ्चायत, 42 गाउँ पञ्चायतमध्ये 7 गाउँ पञ्चायतहरू बन्दीपुरलाई नै सदरमुकाम कायम राख्नुपर्छ भनेर अडान लिनुभएको र बाँकी 35 गाउँ पञ्चायतका बहुसङ्ख्यक जनताहरू बन्दीपुरमा सदरमुकाम धेरै टाढा र विकट भएकोले सबैलाई पाए पर्ने ठाउँ दमौलीमा हस्तान्तरण गर्नुपर्छ भनी एकजुट भई जिल्ला पञ्चायत तनहुँमा यसबारेमा व्यापक छलफल भयो, विचार विमर्श भयो र 2025 साल कार्तिक 25 गते तनहुँ जिल्लाका घरको एकका दरले पुरुष बन्दीपुरमा अनिवार्य रूपमा उपस्थित हुने भन्ने जिल्ला पञ्चायतबाट उर्दी जारी भयो।
त्यस्तो उर्दी जारी भयो।
उर्दी जारी भइसकेपछि तनहुँको म्याग्दे 2 तत्कालीन जामने गाउँपालिका वडा नम्बर 3 थानसिङ निवासी निर्मल रानाभाट पनि त्यो उर्दीमा सामेल भएर बन्दीपुर पुग्नुभएको थियो र 2025 साल पुग्नुभएको थियो।
अब यहाँले भनेअनुसार के बुझियो भने सदरमुकाम सार्नका लागि चाहिँ घरको एकजना चाहिँ अनिवार्य जानुपर्छ भन्ने भयो र निर्मलको घरमा बा हुनुहुन्थेन।
निर्मलको बुवा पनि भारतमा जागिरे अनि दाजु प्रेमबहादुर पनि भारतमै त्यो बेलामा जागिरको खोजीमा रहनु भएकोले बुवा उहाँहरू निर्मलको बुवा स्वर्गीय लालबहादुर रानाभाट, उहाँलाई हाम्रो इज्जतपूर्वक ज्योतिष बाबा पनि भनेर भनिन्थ्यो।
एकखेर बा आमाको नाम पनि सुनाइदिनु न हामीलाई।
ज्योतिष बाबा लालबहादुर रानाभाट उहाँ 89 वर्षको उमेरमा उहाँको देहावसान भइसकेको छ भने आमा तिलादेवी आमा जुठीमाया रानाभाटको पनि 59 वर्षको उमेरमा उहाँहरूको देहावसान भइसकेको छ।
आमाको नाम
निर्मल परिवारमा निर्मलका 3 दाजुभाइ, जेठो प्रेमबहादुर रानाभाट, माइलो निर्मल रानाभाट र कान्छो श्याम बहादुर रानाभाट हुन् र दुईटा दिदीबहिनी।
त्यो यहाँको भनाइको आशयले यहाँको भनाइको के बुझ्यो भन्दा कार्तिकको 25 गते विशाल जनसमूह चाहिँ बन्दीपुर गयो, सदरमुकाम बोकेर लिएर आउने भनेर चाहिँ गयो।
हजुर हजुर
त्यसमा निर्मल पनि सामेल हुनुभयो। घरको एकजना पुरुष जाने भनेपछि अरू भएन।
निर्मल, हजुर।
अब त्यही दिनको सङ्घर्षमा उहाँ मारिनु भएको हो।
त्यही दिनै 25 गते व्यापक रूपमा बन्दीपुरबाट सदरमुकाम कुनै पनि हालतमा सर्न दिन हुन्न भन्ने बन्दीपुर लगायत छिमेकी गाउँ पञ्चायतका जनताहरूको अडान र यता बन्दीपुर कुनै पनि हालतमा बन्दीपुरबाट दमौलीमा सदरमुकाम स्थानान्तरण गर्नुपर्छ भने 35 गाउँ पञ्चायतका बहुसङ्ख्यक जनताको अडान
त्यहाँ यसको अर्थ त्यहाँ मोर्चाबन्दी भयो। 35 गाउँ पञ्चायतले सदरमुकाम सार्ने भनेर गए, 7 पञ्चायतले सार्न पाइँदैन, सार्न हुँदैन, यही ठिक छ भए भनेपछि दोहोरो भिडन्त भयो,
गयो भने दोहोरो भिडन्त। त उनीहरूको बन्दीपुरवासीहरूको त्यो बेलामा के रणनीति रहेछ भने घरको बारदलीमा ढुङ्गा मुढा राखेर अनि यता 35 गाउँ पञ्चायतबाट एक घरको एकजनाको दरले बन्दीपुरमा सरिक भएका बहुसङ्ख्यक जनताको जनसमूहमाथि एकैचोटि बन्दीपुरवासीहरूले ढुङ्गामुढा प्रहार गर्नुभयो र त्यसमा गिरिबहादुर गिरी के अरे श्रीबहादुर गिरी र धनेश्वर रिमाल र निर्मल रानाभाट सिकिस्त घाइते हुनुभयो र त्यो घाइते भएको अवस्थामा
ढुङ्गामुढा भयो, सबभन्दा बढी घाइते निर्मल हुनुभयो।
निर्मल सिकिस्त घाइते अनि त्यो घटनास्थलबाटै उठाएरै प्रहरीले त्यो बेलामा बन्दीपुर अस्पतालमा पुर्याएको रहेछ। पछि त्यो सङ्घर्षमा दोहोरो सङ्घर्ष ढुङ्गामुढा र ढुङ्गामुढा प्रहारलाई प्रतिरोध गर्ने सङ्घर्षको बिचमा सबै चारैतिर भागदौड मचियो। भागदौड मचिसकेपछि कोही कसैको नियन्त्रणमा त्यहाँ थिएन र निर्मल रानाभाट त्यो उनीहरूले बन्दीपुरवासीहरूले प्रहार गरेको ढुङ्गाबाट अनि सिकिस्त घाइते भई अनि पछारिएको एउटा
पर्खाल
बान्नको छेउमा ऊ लडिरहेका रहेछन्।
मूर्छित अवस्थामा
हजुर, सिकिस्त अवस्थामा लडिरहेका रहेछन्। त्यही बेलामा चारैतिर के अरे जनसमूहको भागदौड मचिएपछि कोही कसैको नियन्त्रणमा नभएको अवस्थामा निर्मललाई त्यहाँ कोही पनि उठाउने मान्छे भएन। पछि प्रहरी गएर प्रहरीले उठाएर बन्दीपुर अस्पतालमा पुर्याउनु भएछ र त्यसपछि यो तनहुँ जामुने थानसिङका तत्कालीन नेतृत्व गर्ने राष्ट्रिय पञ्चायतका के अरे गाउँ पञ्चायतका सदस्य पूर्णबहादुर रानाभाट समेतको नेतृत्वमा पुगेको रानाभाट समुदायले आफ्नो गाउँ पञ्चायतका मान्छेहरूको खोजी गर्यो, निर्मल भेटिएन। पछि प्रहरीबाट जानकारी आयो कि एकजना सिकिस्त बिरामी बन्दीपुर अस्पतालमा हामीले ल्याएर भर्ना गरेका छौँ भनेपछि अनि पूर्णबहादुर रानाभाट सहितको मानिसहरू अनि बन्दीपुर अस्पतालमा जाँदाखेरि ऊ निर्मल रानाभाट रहेछन् भन्ने यकिन भयो।
हामीले ल्याएर भर्ना गरेका छौँ।
अनि भइसकेपछि अब बन्दीपुरमा मानिसको ज्यान गयो। ज्यान गइसकेपछि अनि जुन आक्रोश थियो बन्दीपुरवासीहरूको अनि ढुङ्गा टोडा मडा गरेर जुन प्रहार गर्ने ऊ थियो त्यसको लागि पछि हट्नुभयो।
पछि हटिसकेपछि निर्मलको अनि हस्पिटलमै देहावसान भएको अथवा हस्पिटल त्यही दिनै निर्मलको हस्पिटलमा देहावसान भएको रहेछ।
त्यही दिन देहावसान भयो।
र अब मानिसको मृत्यु भएपछि घर परिवारलाई जानकारी गराउनु पर्ने आवश्यक भएकोले अनि 25 गतेको घटना 26 गते बन्दीपुरबाट दौडिएर मानिसहरू आए थानसिङमा र उनकै आमालाई लिएर गए। बाबा र दाजुहरू घरमा हुनुहुन्थेन, घरमा आमा मात्र भएकोले आमालाई लिएर बन्दीपुर पुग्यो। आमा पुगिसकेपछि बन्दीपुरमा अनि आमाले नै शवको पहिचान गर्नुभयो।
आमालाई के भनेर लग्यो होला, छोरा हुनुहुन्न भनेर कि
छोरा सिकिस्त बिरामी छ भनेर एउटा बहाना बनाएर हस्पिटलमा छ भन्ने बहाना बनाएर उहाँ पुर्याइयो। तर निर्मलको शहादत भइसकेको थियो र आमा उहीँ मुर्छा पर्नुभयो। अनि 26 गते यो भयो, आमालाई उपस्थित गराइयो। 27 गते अनि
त्यो शव कसले बुझ्यो लास निर्मलको?
27 गतेसम्म शव पोस्टमार्टम इत्यादिको सरकारी प्रक्रिया पुरा गरियो र कार्तिक 28 गते निर्मलको पार्थिव शरीरलाई मर्स्याङ्दी नदीको सतीघाटमा सरकारी सम्मानका साथ अन्त्येष्टि गरियो।
भनेपछि निर्मल 25 गते दिवंगत हुनुभयो, 28 गते दाह संस्कार भयो। अनि त्यहाँ त्यो लासलाई लिएर त्यहाँ विवाद भयो कि भएन?
लासलाई लिएर विवाद केही पनि भएन।
हाम्रो कब्जामा राख्छौँ भनेर कसैले भने भनेन।
त्यस्तो स्थिति मान्छे मऱ्यो भन्ने त व्यापक भइहाल्यो नि, त्यहाँ त व्यापक हल्ला भइसकेपछि मान्छे मऱ्यो भनेपछि अनि मान्छे हाम्रो कारणबाट बन्दीपुरवासीहरूको यो प्रहारबाट ढुङ्गामुढा र सङ्घर्षबाट अनि मानिस नै मृत्यु भयो भनेपछि अनि बन्दीपुरवासीहरू आफ्नो रणनीति जुन थियो ढुङ्गा प्रहार मुढा प्रहार गरेर अनि जनसमूहमाथि उनीहरू लखेट्ने अनि उनीहरूलाई सदरमुकामको कुनै पनि माल सामानहरू लैजान नदिने इत्यादि जुन रणनीति थियो त्यसमा उहाँहरू पछि हट्नुभयो। र 2000 कार्तिक यो 25 गतेको घटना र 28 गते निर्मलको देहावसान र अन्त्येष्टि र 2025 साल मङ्सिर 1 गते अनि तनहुँ जिल्लाको सदरमुकाम
कागजपत्र सब।
बन्दीपुरबाट दमौलीमा स्थानान्तरण गरियो।
मैले के सुनेको थिएँ संविधान सभा सदस्य रामचन्द्र पोखरेलसँग भने त्यहाँ चाहिँ मान्छेको मृत्यु भएपछि द्वन्द्व त भइ नै हाल्यो, त्यो द्वन्द्वको सवालमा चाहिँ के गर्ने कसो गर्ने भनेर एउटा टुङ्गोमा पुग्दाखेरि चाहिँ निर्मलको नाउँमा सदरमुकाममा माध्यमिक विद्यालय खडा गर्ने, निर्मल हाई स्कुलको स्थापना गर्ने भन्ने खालको कुरा भएको रहेछ। र त्यही अनुसार चाहिँ निर्मल हाई स्कुल भयो, अहिले निर्मल मावि हामी भनिन्छ।
हजुर, यो
अनि यहाँले अब दमौलीमा निर्मल मावि त स्थापना भयो, अनि निर्मलकै नाउँमा यहाँहरूले के के गर्नुभएको छ यो रानाभाट समाजबाट त्यो बताइदिनु न।
सर मैले यो 2025 साल फागुन 7 गते निर्मलले यो जीवन उत्सर्ग गर्ने किनभने एउटा सपुतले निर्मल एउटा सपुत जसले अमरत्व प्राप्त गर्नुभयो र उनको सदरमुकाममा एउटा पहिचान हुन जरुरी देखियो। सबैतर्फबाट आवाज उठ्यो। घर परिवारबाट त निर्मलको शालिग राख्ने भन्ने त सदरमुकाम दमौलीमा निर्मलको शालिग राख्ने भन्ने आवाज थियो घर परिवारबाट। र तर त्यो तत्कालीन अवस्थामा शालिग भनेको राजदरबार र राजपरिवारको मात्रै शालिग राख्ने चलन र त्यो बेलामा शालिग राख्ने चलन र प्रचलन भएको कारणबाट शालिगको लागि कतैबाट स्वीकृति आएन र ल उनको पहिचानको लागि अथवा निर्मलको सम्मानको लागि के गर्न सकिन्छ भनेर दमौलीमा त्यसबारे व्यापक छलफल भयो, घर परिवारसँग सल्लाह गरियो र निर्मलको सम्मानमा त्यो बेलामा दमौलीमा कुनै पनि स्कुल विद्यालय नै थिएनन्।
त्यो बेलामा
यो त एउटा टाप्रेघारी दमौली औलो लाग्ने ठाउँ भनेर मानिसहरूको बसोबास पनि कम थियो, बोटे दराईहरूको बस्ती बाहेक अरू केही पनि थिएन। त्यस्तो अवस्थामा अब निर्मलको अड्डा बन्दीपुरबाट दमौली सरिसकेपछि अनि निर्मलको सम्मानमा एउटा विद्यालय स्थापना गर्ने, हाई स्कुल स्थापना गर्ने भन्ने निर्णय भएपछि अनि यहाँबाट जिल्ला पञ्चायतबाट लेखापढी भएर गयो र तत्कालीन श्री 5 सरकार शिक्षा मन्त्रालयबाट निर्मलको सम्मानमा उनकै नाउँमा निर्मल माध्यमिक विद्यालयको स्थापना 2025 साल फागुन 7 गते स्थापना गरिएको जानकारी गराउन।
यहाँहरूले के काम गर्नुभएको छ? निर्मलको नाउँमा के के बनाउनु भएको छ?
हजुर हजुर, 2025 सालमा स्थापना भएको निर्मल माध्यमिक विद्यालयमा यसको स्वर्ण जयन्ती 50 वर्ष नै, रजत जयन्ती 25 वर्ष पछि हामीले यो स्वर्ण जयन्ती नै मनाइयो।
स्कुलभित्र शालिग त छ नि होइन निर्मलमा?
विद्यालयले अथवा निर्मल माध्यमिक विद्यालय स्वर्ण जयन्ती नै मनायो। स्वर्ण जयन्तीको अवस्थासम्म निर्मलको ठाउँमा निर्मल हाई स्कुल मात्रै भएको र उनको पहिचान दिने, उनको सम्मानमा कुनै पनि काम क्रियाकलापहरू नभएको र निर्मलको सम्मान पनि नभएको इत्यादि महसुस भएकोले निर्मल रानाभाट सिर्जनशील समाज नामक गैर सरकारी संस्था 2062 सालमा हामीले एउटा स्थापना गऱ्यौँ र उनकै संस्था यही संस्थाबाट निर्मलको लागि सम्मान स्वरूप र उनको जीवनी र उनको सम्मान, उनको योगदानको कदर गर्दै एउटा शालिग निर्मल रानाभाट सिर्जनशील समाजबाट निर्मलको अर्धगतको शालिग हाम्रो समाजले विद्यालय हस्तान्तरण गर्यो।
स्मृतिमा
हस्तान्तरण गरिसकेपछि विद्यालय र विद्यालय प्राङ्गणमा सङ्गमरमरको स्टेज बनाएर शालिगको स्थापना गरेर तत्कालीन सभामुख र वर्तमान देशका राष्ट्रपति सम्माननीय प्रधान के अरे रामचन्द्र पौडेलज्यूबाट शालिगको अनावरण भएको जानकारी गराएँ।
राष्ट्रपति रामचन्द्र एउटा सामुदायिक भवन पनि बनाउनु भएको छ भन्छ नि हो।
हजुर, कुनै पनि समाज अथवा निर्मल रानाभाटलाई सशक्त, कुनै पनि संस्थामा एउटा सशक्त र प्रभावकारी संस्थाको आवश्यक पर्ने भएकोले निर्मल रानाभाट सिर्जनशील समाजको स्थापना गरिएको हो। र
उता गाउँतिर के छ? निर्मल बस्ती भन्ने सुनिन्छ नि, त्यो उहाँकै नाउँमा हो।
गाउँमा यो निर्मल रानाभाट सिर्जनशील समाज नामक संस्था हामीले गैर सरकारी संस्था जिल्ला प्रशासन कार्यालय दमौलीबाट 2062 सालमा प्राप्त गरेपछि निर्मल रानाभाटकै नाउँमा पहिला थानसिङ मात्रै गाउँ हो र अहिले चाहिँ निर्मलको योगदानको कदर गर्दै हामीले वडा भेलाबाट म्याग्दे गाउँपालिका वडा नम्बर 2 थानसिङ सम्पूर्ण वडा भेलाबाट अनि त्यस निर्मलको जन्मस्थललाई निर्मल बस्ती भन्ने नामकरण गरिएको।
हामीसँग समय छोटो छ। निर्मल बस्ती भनेर नामकरण गर्नु। यसो गरौँ न, यहाँहरूले शहीद बनाउनु, शहीद घोषणा गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो रानाभाट समाजको तपाईँ चाहिँ गण्डकी प्रदेशको अध्यक्ष नै हुनुहुन्छ। यो सिङ्गो समुदाय लागेको छ। यहाँहरूले के के यहाँबाट जिल्लाबाट गर्ने सबै कागजपत्र पेस गर्नुभएको छ गृहमा?
हजुर, यो हजुर निर्मल
यो सरजमिन मुचुल्का सबै बनाउनु भएको
रानाभाटको विद्यालय स्थापना, निर्मल हाई स्कुलको स्थापनापछि निर्मलको सम्मानमा हामीले यो समाजबाट धेरै कामहरू गरेका छौँ निर्मलको सम्मान स्वरूप। त्यसमध्ये
यहाँले गर्नुभएको, यहाँहरूले गर्नुभएको छ। अब राज्यले गर्नु पर्यो भन्नु खोज्नु भएको हो।
अब यसमा हामीले के थियो भने अहिलेसम्म 55 2025 सालको कुरा 80 वर्ष 65 वर्ष अघि 65-66 वर्ष अघि के अरे शहादत प्राप्त गरेका निर्मलको हालसम्म उनको सम्मानमा शहीद घोषणासम्म गर्न सकिएको छैन। यसैले गर्दाखेरि निर्मल रानाभाट सिर्जनशील समाजबाट निर्मललाई शहीद घोषणा गराउने सम्बन्धमा हामीले दस्तावेज खडा गऱ्यौँ। दस्तावेज खडा गरिसकेपछि निर्मल माध्यमिक विद्यालयको सिफारिस अनि व्यास नगरपालिकाका मेयरको सिफारिस, जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख जिल्ला अधिकारीको सिफारिस र तनहुँ जिल्लाका 7 राजनीतिक दलको सहित
अनि खोइ बन्दीपुरको खोइ त, बन्दीपुरको कागज खोइ त,
तनहुँ बन्दीपुरको पनि छ, के अरे तनहुँ जिल्लाका 7 राजनीतिक दलबाट समेत निर्मललाई शहीद घोषणा गरिनुपर्छ भन्ने सिफारिससहित हामीले यो 2081 साल वैशाखमा पुरा सम्पूर्ण दस्तावेज खडा गरेर सबैतिरको सिफारिस लिएर अनि फाइल तयार गरेर निर्मललाई शहीद घोषणा गरियोस् भनेर अनि नेपाल सरकार गृह मन्त्रालयमा हामीले फाइल पेश गरेका छौँ र उहाँ सचिवज्यू, गृह सचिवज्यूले पनि मन्त्री परिषदको बैठकमा राखेर यसलाई चाहिँ एउटा टुङ्गोमा हामी लगाउँछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ र यो प्रक्रिया अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु।
फाइल तयार गरेर।
अब यो शहीद घोषणा गर्ने कुराहरू चाहिँ त्यति सजिलो नै छैन र त्यति धेरै गाह्रो पनि छैन। भनाइको मतलब पछिल्लो अवस्थामा कतिपय राजनीतिक कारणले मारिएका मान्छेलाई शहीद भनिएको छ। आखिर निर्मलले त यो सदरमुकाम सार्ने सवालमा त सबैलाई हो नि त, यो उहाँले गुण लगाएको त उहाँको रगतले त सिङ्गो दमौली बजारलाई हो नि,
हजुर, यस्तो सिङ्गो दमौली बजार होइन है, तनहुँ जिल्ला देशभरि निर्मलको योगदान देशभरि नै यो मान्नुपर्छ, देशभरि मान्नुपर्छ।
बिचमा सदरमुकाम बस्न आइपुग्यो होइन, त्यो उहाँकै योगदान त हो नि।
र तनहुँ जिल्ला विशेष सदरमुकाममा सार्नमा, हस्तान्तरण गर्नमा उहाँको जीवन उत्सर्गै गरेर सदरमुकाम सारिएको सन्दर्भमा 2025 सालदेखि निर्मल परिवारबाट पनि निर्मलको शहीद घोषणा गरियोस् भन्ने माग रहेको र तनहुँ जिल्ला विशेष व्यास नगरपालिकाका सम्पूर्ण जनताहरूबाट पनि तनहुँ निर्मल रानाभाटलाई शहीद घोषणा गर्नुपर्छ भन्ने बुलन्द आवाज रहिरहेको हुँदा सबैतर्फको सम्पूर्ण समर्थन जुटाएर यो फाइल हामीले गृह मन्त्रालयमा पेश गरेका छौँ।
यहाँलाई के लाग्छ, थोरै समय छ, धेरै समय छैन। यदि राज्यले चाहिँ ढिलो ढालो गरिरह्यो, राज्यले चाहिँ त्यति धेरै महत्त्व दिएर काम गरेन, त्यो निर्णयविहीन अवस्थामा रह्यो भने यहाँहरूले के के प्रक्रिया चाल्नुहुन्छ, त्यस्तो के छ, त्यस्तो सल्लाह के भएको छ?
हजुर, अब तनहुँ जिल्लामा राजनीतिको के अरे परिप्रेक्ष्यमा हेर्ने हो भने अब जिल्लैबाटै देशमा सम्मान्य राष्ट्रपति हुनुहुन्छ, उहाँको अलिकति मात्र पनि त्यसमा समर्थन ध्यान पुग्दैदेखि जिल्लाका त सबै राजनीतिक दलहरूबाट प्रशासन, विद्यालय र नगरपालिका समितिबाट सिफारिस गएको र यतापट्टि पुर्याउनु पर्ने प्रक्रिया हामीले सम्पूर्ण रूपमा पुर्याएर गृहमा पठाएका छौँ।
ध्यान पुग्यो, दृष्टि पुग्यो भने
यसमा देशको राष्ट्रपति नै अहिले तनहुँ जिल्लाकै हुनुहुन्छ र निर्मलको गतिविधि उहाँहरूको पारिवारिक सम्बन्धमा र नेपाली काङ्ग्रेसकै भएको कारणबाट पनि सम्मान्य राष्ट्रपतिज्यूबाट अलिकति मात्रै त्यो ध्यान दिएर त्यसमा गृह मन्त्रालयलाई परामर्श अथवा निर्देशन भएमा मन्त्री परिषदबाट यो काम सहजै हुन सक्छ भन्ने हामीले महसुस गरेका छौँ।
र निर्मल चाहिँ राज्यको चाहिँ एउटा शहीदको रूपमा घोषित हुन् भन्ने चाहनुहुन्छ।
हजुर, र निर्मल उनले सपोज एकदम राम्रो के देशको लागि, राष्ट्रको लागि नै आफ्नो जीवन उत्सर्ग गर्नुभएको कारणबाट उहाँलाई चाहिँ यो सम्मान प्रदान होस् भन्ने निर्मल परिवार र तनहुँ जिल्लाका सम्पूर्ण नागरिकहरूबाट बुलन्द आवाज छ र यसमा चाहिँ सबैको समर्थन छ र निर्मललाई शहीद घोषणा गरियोस् भन्ने हाम्रो अनुरोध छ।
यहाँलाई त्यो निर्मलजीलाई शहीद घोषणा गर्ने कुरामा यहाँहरूलाई सफलता मिलोस्। आज यहाँ स्टुडियोमा आएर हाम्रा जिज्ञासाहरू मेटाइदिनु भयो, केही हामीले जानकारीहरू पस्किन पायौँ, यसको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद राजु। आज मलाई तनहुँ टेलिभिजनबाट यो निर्मलको जीवनी सम्बन्धमा र निर्मल समाजबाट भए गरेका सम्बन्धमा यो जे जति जानकारी गराउने मैले अवसर पाएँ, यसको लागि चाहिँ यो लोकप्रिय रेडियो अथवा तनहुँ टेलिभिजनलाई यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र भन्दै म सुरज रानाभाट, पूर्व इन्सपेक्टर, रानाभाट समाजको गण्डकी प्रदेश अध्यक्ष र निर्मल रानाभाट सिर्जनशील समाजको संस्थापक अध्यक्ष। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।